मेरो आँखाको सामुबाट आफ्नो कामहरूको दुष्टता हटाऊ, खराबी गर्न छोडिदेऊ। यहाँ चाहिँ के कुरा यहाँ बताएको छ भन्दाखेरि अब यो चाहिँ यशैयाद्वारा आज के छ बताएको कुरा हो। हामीले दुई पदको यहाँ शीर्षकमा हेऱ्यौँ भने परमप्रभुको आरोप, यहुदाको दुष्टता भन्छ। जुन आज यहुदाले गरे, यो यहुदा पनि 12 कुल मध्येको एउटा कुलका मानिसहरू हुन्। जो कसका थिए 12 कुल? कसका सन्तान थिए? याकुबको सन्तान 12 थिए। अनि 12 कुलका सन्तान मध्ये एउटा यहुदा हो। अनि यहुदाको सन्तानहरूको सन्दर्भमा यहाँ कुरा गरिरहेको छ। जो यहुदा चाहिँ के थियो? 12 कुल मध्येमा परमेश्वरको चुनिएको जनहरू थियो। त्यही मध्येको आज तपाईँहरू पनि, म पनि आज त्यही मध्येभित्रको छौँ। त्यस कारणले त्यही यहुदाको सन्तान, परमेश्वरको आज्ञा मान्ने सन्तान, परमेश्वरलाई चिनेको सन्तान, परमेश्वरले चुनिएका सन्तान, परमेश्वरले बोलाएका सन्तान तपाईँ र म हौँ। तर तपाईँ र म भित्र दुष्टता लुकेको छ। आज तपाईँ र म भित्र दुष्टता लुकेको छ। तपाईँ र ममा अशुद्धता लुकेको छ। तपाईँ र मैले आफूले आफूलाई अशुद्ध बनाएका छौँ, आफूले आफूलाई फोहोर बनाएका छौँ। तपाईँ र मेरो सोच्ने शैली, तपाईँ र मेरो बोल्ने शैली, तपाईँ र मेरो चालचलनद्वारा आफूले आफूलाई अशुद्ध बनाएको छौँ र मैला बनाएको छौँ। त्यसकारण भन्नुहोस् त, पढिदिनुहोस् त 16 पदमा,
आफुलाई धोऊ, आफूलाई शुद्ध पार,
आफूलाई धो, आफूलाई शुद्ध पार,
मेरो आँखाको सामुबाट आफ्नो कामहरूको दुष्टता हटाऊ,
मेरो आँखाको सामुबाट आफ्नो कामहरूको दुष्टता हटाऊ, खराबी गर्न छोडिदेऊ।
खराबी गर्न छोडिदेऊ।
यहाँ परमेश्वरले भन्नुहुन्छ यशैयाको माध्यमद्वारा भइकन आज तपाईँ र मलाई भनिराख्नु भएको छ, तपाईँ र मसँग फोहोर छ, बाहिरको फोहोर होइन, हिलो मैला होइन, तपाईँ र मेरो हृदय फोहोर छ, तपाईँ र मेरो सोच्ने विचार सोचहरू फोहोर छ। रिस गर्छौँ, डाहा गर्छौँ, घमण्ड गर्छौँ, यी कुराहरू फोहोर कुराहरू हुन्। यो कुरा चाहिँ तपाईँ र मैले हटाउनु पर्छ अरे है, तपाईँ र मैले फ्याँक्नु पर्छ अरे। हो? यो कुराहरू तपाईँ र मैले देख्दैछौँ होइन। तपाईँ र मेरो निम्ति यो कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ जान्नुपर्छ। तपाईँ र मैले यो कुराहरूलाई फ्याँक्न सकेनौँ भने, तपाईँ र मैले यो कुराहरूलाई चाहिँ राखिराख्यौँ भने हामीसँग चाहिँ फोहोरीपनमा हामी रहन्छौँ। हो, तपाईँ र म यो कुराहरू चाहिँ हामी हेर्छौँ। यहाँ हेर्नु त, एफिसीको पुस्तकमा आउनुहोस् त, 5 अध्यायमा 5:17 पद पढिदिनुहोस्।
यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो।
मूर्ख नहौ। तपाईँ र मैले चाहिँ अब मूर्ख हुनु भएन, परमेश्वरको इच्छा के रहेछ त्यसलाई बुझ्न पर्यो। तपाईँ र मैले त्यो कुरालाई बुझ्नु पर्यो। यी कुराहरू छन्, तपाईँ र मैले यो बुझ्न चाहनु पर्यो। फिलिपीको पुस्तक 2 अध्यायको 15 पद,
कि तिमीहरू निर्दोष र सोझो हौ,
यो तिमीहरू निर्दोष र सोझो हौ।
टेढा र भ्रष्ट पुस्ताहरूको बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हौ।
यहाँ के भन्दैछ?
टेढा र पुस्ता भ्रष्ट पुस्ताको बीचमा परमेश्वरको निष्कलंक सन्तानहरू हो।
जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छौ।
है, जो चाहिँ है जुन पुस्ताको बीचमा आज भ्रष्ट पुस्ताको बीचमा, खराब मान्छेको बीचमा है परमेश्वरको जीवनको वचनलाई पक्रेर तपाईँ र म यहाँ के भनेको छ, तिमीहरू संसारको ज्योति झैँ चम्कन्छौ। आज तपाईँ र म चम्कनु परेको छ। तपाईँ र म चम्कौँ आज है। जो खराबी मानिसहरू छन्, खराब सोच, खराब विचार भएको मानिसहरू छन्, ती मानिसहरूको बीचमा तपाईँ र म चम्कौँ। तपाईँ र मेरो चालचलनहरू हाम्रो के हुनु पर्यो रे? निर्दोष हुनु पर्यो, दोष रहित। कसैले पनि भन्दाखेरि यो त बाइबल पढ्ने क्रिस्चियनहरू हो भन्दाखेरि चाहिँ उनीहरूले नभनोस् यस्ताहरू पनि क्रिस्चियनहरू हुन् नभनोस्, उनीहरू डराउन्। यिनीहरू चाहिँ बाइबल पढ्छन्, यिनीहरू चाहिँ सत्य परमेश्वरलाई मान्छन्, यिनीहरू चाहिँ विश्वासी हो, यिनीहरू चाहिँ क्रिस्चियनहरू हुन्, यिनीहरू चाहिँ खराब गर्दैनन्, खराब कुराहरू लाग्दैनन्, खराब कार्य गर्दैनन्। यो कुराहरू चाहिँ तपाईँ र ममा है देखिनु पर्यो, उनीहरूले चिन्नु पर्यो यसरी। त्यसकारण भन्छ टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरको निष्कलंक सन्तान हो। आज हामी पो उनीहरूको छेउमा भ्रष्ट भइराखेका छौँ। तपाईँ र म चाहिँ हरेक मानिस जसले परमेश्वरलाई चिनेको छैनन्, जसले उद्धार मुक्ति पाएको छैन, प्रभु येशू मसीहको रगतको मूल्य थाहा पाएको छैन, परमेश्वरको सामर्थ्य थाहा पाएको छैन, अनि परमेश्वरद्वारा दिएको पवित्र आत्माको उपस्थितिलाई थाहा गरेको छैन, आफ्नो जीवनमा त्यस्ता मानिसहरूको बीचमा तपाईँ र म चाहिँ के हुनु पर्यो? निष्कलंक हुनु पर्यो। किनकि तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ। तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ, परमेश्वरले चुन्नु भएको छ। तपाईँ र मैले प्रभु येशू मसीहको बलिदानलाई थाहा गरेको छौँ, प्रभु येशू मसीहको मृत्युलाई थाहा गरेका छौँ, प्रभु येशू मसीहको गडाइलाई थाहा गरेका छौँ र प्रभु येशू मसीहको बौरी उठाइलाई थाहा गरेका छौँ, अनि उहाँको स्वर्गारोहण स्वर्ग गएको कुरा थाहा गरेको छौँ। तब फेरि पवित्र आत्माको कुरालाई पनि हामीले थाहा गरेका छौँ है। पढिदिनुहोस् एफिसी 1:13 पद, त्यहाँ हेरौँ त।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि
उहाँमा नै, प्रभु येशू ख्रीष्टमा नै तिमीहरूले मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ,
भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि
ख्रीष्ट येशूमा नै तिमीहरूले विश्वास गरेपछि
प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मार्यौ।
प्रतिज्ञाको पवित्र आत्माले छाप मारियो, तिमीहरू छाप मारियो। अर्थात् तपाईँ र मैले मुक्तिको सुसमाचार, सत्यको वचन, मुक्तिको सुसमाचार कसमा सुन्यो? ख्रीष्ट येशूमा छ भनेर तपाईँ र मैले सुन्यौँ। अनि तपाईँ र मैले ख्रीष्ट येशूमा भरोसा गर्यौँ। अनि तपाईँ र मैले आफ्नो ओठ खोलेर ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार्यौँ। तब त्यो दिनदेखि यसो तपाईँ र ममा पवित्र आत्माको छाप लागेको छ र तपाईँ र मसँग हरेक समय पवित्र आत्मा तपाईँ र मेरो साथमा रहनुहुन्छ। जो पवित्र आत्माको सामर्थ्यद्वारा नै तपाईँ र म आज यहाँ छौँ है। मुख्य कुरा यो जान्नुहोस्, तपाईँ र मैले यो कुरा जान्नुपर्छ। त्यसकारण तपाईँ र मसँग निष्कलङ्क निर्दोष हुनको सट्टा खराबी छोड्नको लागि के के छोड्नुपर्छ अरे? खराबी कलसीको पुस्तकमा आउनुहोस् त, 5 पद, 3:5।
यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूमाथि लाई मार,
यसकारण पृथ्वीमा भएका तिमीहरूका अङ्गहरूलाई मार, हाम्रो शरीरको अभिलाषाको कुराहरू, व्यभिचार, अशुद्धता, प्रबल वासना,
व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा हो।
कुइच्छा, लोभलाई, जो मूर्ति पूजा हो।
यी कुराहरूकै कारणले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ।
8 पद।
तर अब तिमीहरूले पनि यी सबै कुराहरूलाई फालिदेऊ। रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोलाई झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ।
अब यहाँ हेर्नुहोस् है, अब तपाईँ र मैले के के फ्याल्नु पर्ने रहेछ है आफूलाई धुनको निम्ति? के भन्यो 16 पदमा यशैयाको है, 1:16 पदमा, आफूलाई धो, आफूलाई शुद्ध पार है, अनि मेरो आँखाको सामुबाट आफ्नो खराब र दुष्टता हटाऊ, खराबी गर्न छोडिदेऊ। के के रहेछ त तपाईँले फ्याँक्नु पर्ने कुरा? 8 पदले भन्छ, कलसी 3:8 भन्छ, तिमीहरूले पनि यी सबै कुराहरू फालिदेऊ। रिस फाल्नु पर्यो, क्रोध फाल्नु पर्यो, द्वेष, निन्दा है, अनि तपाईँ र मेरो मुखबाट निस्किने फोहोर बोली, झुट, अर्कोलाई हामी धेरै झुट बोल्छौँ। अहिले त सबैभन्दा बढी झुट बोल्ने को छन् है? सबभन्दा बढी झुट बोल्ने को छ? हामीहरू छौँ, जो ख्रीष्टलाई विश्वास गरेका मान्छेहरू झुट बोल्छौँ, बहाना बनाउँछौँ, सङ्गति जाँदैनौँ, भाग्छौँ है, अनि दाजुभाइलाई जो ठग्छौँ। आज भाइ भेटौँ है, तपाईँसँग भेटौँ, आहा म त भ्याउँदिनँ, सङ्गति जाउँ है, मेरो त यता काम छ। यसरी परमेश्वरबाट हामी भागिराखेको हुन्छौँ, झुट बोलिराखेको हुन्छौँ, तर काम गरेको हुँदैन है, काम हुँदैन, भेट्न चाहँदैनन्। किन? परमेश्वरको जनसँग आज झुट बोलिरहेको छन्। किनकि उहाँ ती मान्छेहरूसँग खराब कुरा भएकोले गर्दा आज यी कुराहरू छ भने चाहिँ तपाईँ र मलाई उन्नति हुँदैन। त्यसकारणले यी कुराहरू फ्याँकिदेऊ। तपाईँ र मैले यो झुट बोल्ने कुरा, रिस गर्ने कुरा, मुखबाट फोहोर बोली निक्लिने कुरा आजदेखि नै तपाईँ र मैले त्याग्नुपर्छ है। अनि तपाईँ र मैले व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभ चाहिँ जो मूर्ति पूजा हो भन्छ। तपाईँ र मैले ढुङ्गा मुढा पुज्नै पर्दैन, खोपेर बनाएको आकार दिएको मूर्तिलाई पुजिराख्नु पर्दैन, सुन चाँदीले बनाएको मूर्तिलाई पूजा गरिराख्नु पर्दैन। मूर्ति पूजा चाहिँ पाप हो है। त्योभन्दा पनि सबैभन्दा खराब कुरा चाहिँ के छ पाप भन्दाखेरि त्यो ढुङ्गालाई पूजा गर्नुभन्दा पनि है पाप चाहिँ आज हामीले हेर्दैछौँ अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभ। लोभ गर्नु है एकदमै खराब कुरा हो। कुइच्छा, नराम्रो सोच विचार राख्नु, प्रबल वासना, खराब तरिकाले कामुकतामा आउनु, यी कुराहरू चाहिँ तपाईँ र मैले त्याग्नुपर्छ। यो कुरा चाहिँ तपाईँ र मबाट धोइएको हुनुपर्छ। आज हामी यो कुराबाट धुन सकिएको छैनौँ, तपाईँ र मैले उद्धार पाएकै छैनौँ। त्यसकारणले यहाँ भन्छ शुद्ध पार, आफूलाई धोऊ। यो कुरादेखि आज हामीले धुनुपर्छ। यो कुराहरू गर्न छोडिदेऊ।